ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ मन, बुद्धि, स्मृति, अहंकार। मन, बुद्धि, स्मृति, अहंकार एउटै मनका चार रूप हुन्। यो सबै मनबाटै आउने कुरा हो। मन इच्छा शक्ति र भावनाहरूको केन्द्र हो। बुद्धि तर्क, निर्णय क्षमता र विवेकको आधार हो। स्मृति अनुभव, ज्ञान र सिकाइहरूको भण्डार हो। अहंकार म र मेरोको भावना, आत्मपहिचानको भ्रम हो। भगवानले यसलाई साँचो मनका विकृति भनेका छन्, किनभने यी चारैले वास्तविक आत्मा वा चेतनाको शुद्धता राख्छ। उदाहरणको लागि अहंकारले हामीलाई आफूलाई विशेष ठान्न लगाउँछ र प्रेम, करुणा, सहानुभूति जस्ता गुणहरूलाई बाधा पुर्याउँछ। आध्यात्मिक दृष्टिले यी चारै मानसिक रूपहरूलाई छुट्याएर बुझ्नु र सचेत रहनु नै पहिलो कदम हो। भित्री साधनालाई शुद्ध पार्नु। पहिले भित्री साधनालाई शुद्ध पार भनेको मनको बुद्धि, स्मृति, अहंकारलाई नियन्त्रणमा राख्नु र स्वच्छ बनाउनु। भित्री साधन शुद्ध नभएसम्म बाह्य साधन वा ज्ञानले स्थायी परिवर्तन ल्याउँदैन। उदाहरणको लागि कुनै धार्मिक वा साधनात्मक अभ्यास गर्दा पनि यदि अहंकार सक्रिय छ भने त्यहाँ साँचो शान्ति र प्रेम अनुभव हुँदैन। कर्म र क्रियाकलापको आवश्यकता। क्रियाकलाप बिना मन शुद्ध हुन सक्दैन। वेदले भन्छ चित्तस्य शुद्धय कर्म। मन शुद्ध पार्न कर्म आवश्यक छ। यसको अर्थ हो केवल ध्यान, वाचन वा विचार मात्र पर्याप्त छैन। कर्मले हामीलाई नैतिक अभ्यास सिकाउँछ। असल कर्मले मनको विकृति जस्तै लोभ, क्रोध, मोह, अहंकार हराउँछ। उदाहरणको लागि दया, सेवा, सत्य पालन जस्ता कर्मले मन शुद्ध हुन्छ। चौथो, असल कर्मको महत्व। मन शुद्ध पार्न प्रत्येक मानिसले असल कर्म गर्नुपर्छ। असल कर्म भनेको आत्महितभन्दा माथि उठेर अरूको भलाइको लागि गर्ने काम, निष्काम कर्म, फलको लोभ बिना गर्ने काम। जब हामी यस्ता कर्म गर्छौँ, मनको तल्लो तह अहंकार, लोभ, ईर्ष्या सफा हुन्छ र वास्तविक चेतना अनुभव हुन्छ। संक्षिप्त आध्यात्मिक सन्देश। मनलाई चार रूपले बुझ्नुहोस्: मन, बुद्धि, स्मृति, अहंकार। भित्री साधन शुद्ध गर्नुहोस्। बाहिरी अभ्यास मात्र पर्याप्त छैन। कर्ममा संलग्न हुनु अनिवार्य छ। केवल ज्ञान वा ध्यानले मात्र शुद्धि हुँदैन। असली निष्काम कर्म गर्नुहोस्। मनको विकृतिलाई हटाउने माध्यम हो। निष्कर्षमा भन्नुपर्दा साँचो आध्यात्मिक विकास मनको स्वच्छता प्लस असल कर्ममा निर्भर हुन्छ। बुद्धि, स्मृति र अहंकारलाई नियन्त्रण गर्दै कर्म मार्फतै हामी चेतनाको उज्यालो अनुभव गर्न सक्छौँ। यो चार मानसिक रूप मनका रूप हो। रूप मन, यसको कार्य इच्छा, भाव र ध्यान। विकृति लोभ, कामना, मोह। आध्यात्मिक असर अनियन्त्रित भएमा चेतनामा बाधा हुन्छ। बुद्धि कार्य तर्क गर्ने, निर्णय क्षमता दिने हो। विकृति यसको भ्रम हुन्छ, ज्ञान हुन्छ। आध्यात्मिक असर गलत निर्णय हुन सक्छ, आत्मिक विकृति हुन सक्छ। स्मृतिको काम अनुभव र ज्ञान प्राप्त गर्ने हो। विकृति हुन्छ पुरानो क्रोध, कष्टका सम्झनाले र आध्यात्मिक असर मनको बोझ, मानसिक तनाव हुन्छ। अहंकार म र मेरो भावना हो। विकृति घमण्ड र ईर्ष्याले गर्दा विकृति हुन्छ र आध्यात्मिक असर प्रेम र करुणामा अवरोध आउँछ। चारैलाई बुझेर नियन्त्रण गर्नु नै भित्री साधन शुद्ध पार्ने पहिलो कदम हो। भित्री साधन शुद्धि भनेको भित्री साधन शुद्धि मन, बुद्धि, स्मृति, अहंकार शुद्ध नभए कुनै पनि आध्यात्मिक अभ्यास पूर्ण हुँदैन। उदाहरणको लागि ध्यान गर्दा अहंकार सक्रिय भए ध्यान केवल मानसिक व्यायाम मात्र रहन्छ। शुद्ध भित्री साधनको लक्षण भनेको ईर्ष्या र क्रोध घट्नु, शान्ति र करुणा बढ्नु, निर्णय स्पष्ट हुनु। कर्मको माध्यम वेद अनुसार चित्तस्य शुद्धय कर्म, मन कर्मले शुद्ध हुन्छ। कर्मका प्रकारमा नैतिक कर्म, सत्य, अहिंसा, न्याय पालन, सेवा कर्म, अरूको भलाइका लागि काम, निष्काम कर्म, फलको लोभ बिना गर्ने काम। असल कर्मले मनको विकृति, लोभ, क्रोध, अहंकार सफा गर्छ र चेतनालाई उज्यालो बनाउँछ। दैनिक अभ्यासको रूपरेखा स्वनिरीक्षण। दिनमा 5-10 मिनट आफ्नो मन, बुद्धि, स्मृति, अहंकारको अवस्था हेर्ने। मेरो मन कस्तो छ, मेरो बुद्धिले के के गर्यो, मेरो स्मृति के के छ, अहंकार कस्तो छ। असली कर्म अभ्यास भनेको परिवार वा समाजमा सानो सेवा गर्नु, काममा इमान्दार हुनु, अरूको भलाइमा योगदान दिनु। भित्री साधन शुद्धि जाँच भनेको क्रोध, ईर्ष्या, घमण्ड घटेको छ कि छैन जाँच गर्नु। सकारात्मक ध्यान चिन्तन, आफ्नो अनुभवबाट सिक्नु र सुधार गर्नु। यो एउटा दृश्य दिएको छ, डायग्राम। यो दृश्यात्मक डायग्रामले मानवको आन्तरिक साधन, अन्तःकरणको क्रमिक शुद्धिकरण प्रक्रियालाई सरल तर गहिरो रूपमा देखाउँछ। मनका इच्छाहरू भावनाहरूको केन्द्र हो। त्यहीँबाट विचारको प्रवाह सुरु हुन्छ। त्यसपछि बुद्धिले तर्क र निर्णय गर्छ, के उचित के अनुचित भनी छुट्याउँछ।
निर्णयहरू स्मृतिमा अनुभव र ज्ञानको रूपमा सञ्चित हुन्छ, जसले भविष्यका प्रतिक्रियाहरूलाई प्रभाव पार्छ। अन्ततः अहंकार, म र मेरोको भावना मार्फत सबैलाई व्यक्तिगत पहिचानसँग जोड्छ। जब यी चारै तत्त्व अशुद्ध हुन्छन्, जीवनमा भ्रम र अशान्ति बढ्छ। तर जब भित्री साधन शुद्धि, साँचो निस्वार्थ कर्म र सजग अभ्यासबाट गरिन्छ, तब मन क्रमशः निर्मल बन्छ। निर्मल मनले चेतनालाई उज्यालो बनाउँछ, जहाँ शान्ति, स्पष्टता र आत्मबोध प्रकट हुन्छ। त्यसैले डायग्रामले देखाउँछ कि आध्यात्मिक उन्नति केवल विचारबाट होइन, सही कर्म र निरन्तर अभ्यासबाट सम्भव हुन्छ। शरीरसँग जोडिएको आध्यात्मिक प्रतीकहरू। मानव शरीरलाई केवल भौतिक संरचना मात्र नभई आध्यात्मिक प्रतीकको रूपमा पनि बुझ्न सकिन्छ। हरेक अङ्गले चेतना, मानसिक अवस्था र पञ्चमहाभूत, पञ्चक्लेशसँग सम्बन्धित गहिरो अर्थ राख्छ। जस्तै मस्तिष्क, ब्रेन, दिमाग। आध्यात्मिक प्रतीक भनेको यो बुद्धि, तर्क, निर्णय क्षमता गर्ने चेतनाको केन्द्र हो। यसको अर्थ मस्तिष्कले हाम्रो मानसिक गतिविधि र विवेक नियन्त्रण गर्छ। उदाहरणको लागि जब हामी ध्यान वा ध्यान साधनामा गर्छौँ, मस्तिष्कको मध्यस्थताले हाम्रो चित्तलाई शान्त पार्छ। दोस्रो, हृदय, हार्ट, मुटु। आध्यात्मिक प्रतीक प्रेम, करुणा, भावनात्मक सन्तुलन। अर्थ हृदय केवल रक्त पम्प गर्ने अङ्ग नभई संवेदनशीलता र प्रेमको केन्द्र पनि हो। उदाहरणको लागि अरूलाई क्षमा गर्दा वा सेवा गर्दा हृदयको ऊर्जा बढ्छ। तेस्रो, नेत्र, आँखाहरू। यसको आध्यात्मिक प्रतीक भनेको दृष्टि, ज्ञान, आत्मजागरुकता हो। यसको काम, लोभ, मोहको केन्द्र पनि हो यो। कामना, वासना यही आँखाबाटै हुन्छ, लोभ आँखाबाटै हुन्छ, मोह यो आँखाबाट हुन्छ। उदाहरणको लागि पञ्चक्लेशमा कामना र मात्सर्य प्राय आँखासँग सम्बन्धित हुन्छ। यो क्लेशहरूमध्ये यसलाई सत्शत्रु पनि भनेर भनिन्छ। अर्थ आँखाबाट आउने भाव र सोचले चेतनालाई प्रभावित गर्छ। जिब्रो आध्यात्मिक प्रतीक वाणी, शब्द, सत्य, असत्य। उदाहरणको लागि वाणीले कर्म र मनको स्थिति दर्शाउँछ। सत्य बोल्दा मन शुद्ध हुन्छ, झुट बोल्दा विकृति बढ्छ। हात आध्यात्मिक प्रतीक कर्म, क्रियाशीलता, सेवा। उदाहरणको लागि निष्काम सेवा गर्दा हातको कामले मन शुद्ध बनाउँछ। सन्देश, कर्म बिना चेतना उज्यालो हुँदैन। पाउ आध्यात्मिक प्रतीक मार्ग, यात्रा, स्थिरता। उदाहरण, साधकले पाउले साँचो मार्ग, धर्म साधना खोज्न अग्रसर रहन्छ। सात, उदर आध्यात्मिक प्रतीक पाचन शक्ति, ग्रहण क्षमता, आत्मसंयम। उदाहरण, कम भोजन गरेर संयमित जीवन जिउँदा मन शुद्ध हुन्छ। कान आध्यात्मिक प्रतीक सुनवाई, ज्ञान ग्रहण, सत्सङ्ग। उदाहरणको लागि सत्सङ्ग सुनेर शङ्का, भ्रम र मानसिक शान्ति घट्छ। कलेजो, लिभर आध्यात्मिक प्रतीक क्रोध, मानसिक सन्तुलनको प्रतीक। उदाहरणको लागि क्रोध नियन्त्रण नगरे कलेजोमा असर पर्छ, मानसिक असन्तुलन बढ्छ। 10, त्वचा, छाला आध्यात्मिक प्रतीक सुरक्षा, संवेदनशीलता, बाह्य संसारसँग सम्बन्ध हुन्छ। उदाहरणको लागि स्पर्शले करुणा, प्रेम वा भयको अनुभूति पैदा गर्छ। सारांशमा भन्नुपर्दा मानव शरीरका प्रत्येक अङ्ग केवल शारीरिक कामको लागि होइन, मानसिक, भावनात्मक र आध्यात्मिक चेतनाको प्रतीक पनि हो। मन, मस्तिष्क र हृदय, कर्म, हात र पाउ, सत्य, भाषा, जिब्रो, ज्ञान ग्रहण गर्ने कान र आँखाहरू र भावनात्मक नियन्त्रण हृदय र कलेजोले। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।